नमस्कार साथीहरू, जीवनमा हामी सबैले कहिलेकाहीँ एक्लोपनको अनुभव गर्छौँ। यो प्राकृतिक कुरा हो। मानिसहरूको साथ हुँदा पनि कहिलेकाहीँ भित्रभित्रै शून्यता महसुस हुन्छ। तर के तपाईँलाई थाहा छ, एक्लोपन कुनै अभिशाप होइन, यो अवसर हो। जब हामी एक्लो महसुस गर्छौँ, त्यही समय हो जब हामी आफूलाई राम्रोसँग बुझ्न सक्छौँ, हाम्रो जीवनको उद्देश्य पुनः परिभाषित गर्न सक्छौँ र अझ सशक्त भएर अगाडि बढ्न सक्छौँ। एक्लोपन भनेको केवल तपाईँको वरपर कोही नहुनु मात्र होइन। यसले भावनात्मक रूपमा अल्गिएको वा नबुझेको महसुस गर्नुलाई पनि जनाउँछ। तर यसलाई नकारात्मक रूपमा नलिनुहोस्, किनभने महान व्यक्तिहरूले एक्लोपनलाई अवसरको रूपमा लिएका छन्। उदाहरणका लागि आइन्स्टाइनले आफ्ना महत्त्वपूर्ण खोजहरू शान्त र एकान्त समयमा गरे। बुद्धले पनि ध्यान र एकान्त जीवनबाट सत्यको खोजी गरे। साथीहरू, यदि तपाईँ अहिले एक्लो महसुस गर्दै हुनुहुन्छ भने यो चिन्ताको विषय होइन, बरु यसलाई तपाईँको सबैभन्दा ठुलो शक्ति बनाउनुहोस्। कसरी? आउनुहोस्, म तपाईँहरूलाई बताउँदैछु। जब तपाईँ एक्लो महसुस गर्नुहुन्छ, तपाईँ आफ्नो मनको आवाज सुन्न सक्नुहुन्छ। आफैलाई सोध्नुहोस्, म वास्तवमा के चाहन्छु? म के कुराले खुसी हुन्छु? जब तपाईँ यी प्रश्नहरूको उत्तर खोज्नुहुन्छ, तपाईँ आफैप्रति इमान्दार हुन थाल्नुहुन्छ। दर्शकवृन्द, तपाईँले कुनै नयाँ कुरा सिक्ने योजना बनाउनु भएको छ। सङ्गीत, चित्रकला, लेखन वा कुनै नयाँ भाषा सिक्ने प्रयास गर्नुहोस्। जब तपाईँ आफैमा केन्द्रित हुनुहुन्छ, तब तपाईँको मस्तिष्क पनि सक्रिय हुन्छ, जसले तपाईँलाई नयाँ ऊर्जाले भरिपूर्ण बनाउँछ। सफल व्यक्तिहरूको जीवनी पढ्नुहोस्, तपाईँ पाउनुहुनेछ तिनीहरू सबैले एक्लोपनबाट गुज्रेर सफलता हासिल गरेका छन्। एक्लोपन तपाईँलाई आत्मनिर्भर बनाउँछ। किताबहरू तपाईँका लागि असली साथी बन्न सक्छन्। साथीहरू, शारीरिक र मानसिक स्वास्थ्यमा ध्यान दिनु पनि अति नै आवश्यक हुन्छ। योग, ध्यान वा कुनै शारीरिक व्यायाम गर्नुहोस्। यसले तपाईँको तनाव कम गर्छ, मानसिक शान्ति दिन्छ र तपाईँलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। कहिलेकाहीँ हामी हाम्रो वास्तविक उद्देश्य बिर्सन्छौँ। एक्लोपनको समयले तपाईँले आफ्नो सपना र लक्ष्य पुनः परिभाषित गर्न मद्दत गर्छ। आफ्नो मूल्य सम्झनुहोस्। तपाईँ अद्वितीय हुनुहुन्छ। संसारमा तपाईँ जस्तो अरू कोही छैनन्। सकारात्मक सोच राख्नु साथीहरू, नकारात्मक विचारहरूलाई हटाउनुहोस्। अप्ठ्याराको सामना गर्नुहोस्। जीवन सधैँ सजिलो हुँदैन। कठिनाइहरूले तपाईँलाई अझ बलियो बनाउन आउँछन्। सपना देख्नुहोस् र कडा मेहनत गर्नुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यसलाई प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, जीवनमा हरेक परिस्थितिको आफ्नै महत्त्वपूर्ण हुन्छ। एक्लोपन पनि एउटा अवसर हो जुन तपाईँलाई आत्मनिर्भर, बलियो र सफल बनाउन सक्छ। त्यसैले यदि तपाईँ एक्लो महसुस गर्दै हुनुहुन्छ भने हिम्मत नगुमाउनुहोस्। तपाईँ शक्तिशाली हुनुहुन्छ। तपाईँ अद्भुत हुनुहुन्छ। तपाईँको भविष्य उज्जवल छ। उठ्नुहोस्, अघि बढ्नुहोस् र आफ्नो सपनाहरू साकार पार्नुहोस्। दर्शकवृन्द, एक समयको कुरा हो। एउटा सानो गाउँमा अर्जुन नामका युवक बस्थे। उनी पढाइमा अब्बल, व्यवहारमा असल, तर जीवनसँग भन्ने उनी सधैँ निराश हुन्थे। बाल्यकालमा आमा बुवा गुमाएपछि उनी आफैलाई सधैँ एक्लो महसुस गर्थे। गाउँका धेरै साथीभाइ भए पनि उनी भित्रभित्रै शून्यता अनुभव गर्थे। एक दिन उनी जङ्गलको बाटो हुँदै हिँडिरहेका थिए। मनभित्र धेरै प्रश्नहरू उठिरहेका थिए। म किन यति एक्लो छु? जीवनको अर्थ के हो? उनी निराश भएर एउटा रुख मुनि बसे। त्यति नै बेला एक वृद्ध साधु त्यहाँ आइपुगे। साधुले अर्जुनको अनुहार हेरेर सोधे, बेटा, किन यति दुखी देखिएको? अर्जुनले आफ्नो मनको पीडा पोल्दै भने, म धेरै एक्लो महसुस गर्छु बाबा, संसारमा कोही पनि मेरो छैन। साधुले मुस्कुराउँदै एउटा कथा सुनाउनु भयो। एउटा चरा थियो जुन सधैँ गुनासो गरिरहन्थ्यो, म एक्लो छु, कसैले मलाई माया गर्दैन। एक दिन त्यो चराले ठान्यो कि ऊ संसारबाट भाग्नेछ। ऊ वरपरसम्म उड्यो, तर जता गए पनि त्यो एक्लै थियो। जब ऊ धेरै थकित भयो, ऊ एउटा सुन्दर नदीको छेउमा आयो। त्यहाँ उसले आफ्नो प्रतिबिम्ब देख्यो। उसले पहिलो पटक महसुस गर्यो, म त सधैँ आफ्नै साथमा थिएँ। तबदेखि त्यो चराले आफैलाई माया गर्न थाल्यो र कहिल्यै एक्लै महसुस गरेनन्। त्यसपछि साधुले अर्जुनलाई भने, बेटा, जबसम्म तिमी आफैले नबुझ्यौ तबसम्म संसारभरि मानिसहरू भए पनि तिमी एक्लो महसुस गर्नेछौ। जीवन तिमीलाई नै पर्खिरहेको छ। उठ, अघि बढ र आफैलाई बुझ्न थाल। त्यस दिनदेखि अर्जुनले आफ्नो एक्लोपनलाई आफ्नो शक्तिमा बदले। उनले नयाँ सिप सिके, किताबहरू पढे, आफूलाई अझ राम्रोसँग बुझ्न थाले। केही वर्षपछि उनले आफ्नै व्यवसाय गर्न थाले, नयाँ साथीहरू बनाए र सबैलाई प्रेरित गर्ने व्यक्तित्व बने। दर्शकवृन्द, जीवनमा कहिलेकाहीँ हामीलाई लाग्छ कि हामी एक्लै छौँ, तर वास्तविकता के हो भने हामी कहिल्यै एक्लै हुँदैनौँ। आफैलाई बुझ्ने अवसर एक्लोपनले दिन्छ। त्यसैले एक्लोपनलाई कमजोरी होइन, अवसरको रूपमा लिनुहोस् अनि जीवनमा अगाडि बढ्नुहोस्। साथीहरू, एक्लोपन कुनै अभिशाप होइन, यो जीवनको एउटा अध्याय मात्र हो। मानिसहरूको भिडमा पनि कतिपयले एक्लोपन महसुस गर्छन्, तर यसको अर्थ जीवन समाप्त भएको होइन, बरु यही समयलाई अवसरको रूपमा प्रयोग गर्न सकिन्छ। एक्लोपन भनेको केवल वरपर कोही नहुनु मात्र होइन, यो आत्मसंवादको समय हो। यो समय आफैलाई बुझ्ने, सुधार्ने र नयाँ अवसरहरू सिर्जना गर्ने सुनौलो अवसर हो। तपाईहरूलाई बताउँ कि भगवान बुद्धले ज्ञान प्राप्त गर्न एक्लै ध्यान गरे। आइन्स्टाइनले आफ्ना महानतम सिद्धान्तहरू शान्त र एकान्त समयमा विकास गरे। सफल व्यक्तिहरूले एक्लोपनलाई आफ्नो शक्ति बनाएका छन्। तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको जीवनको लक्ष्य के हो? सङ्गीत, लेखन, चित्रकला वा नयाँ भाषा सिक्न सक्नुहुन्छ। स्वास्थ्यमा ध्यान दिने समय। ध्यान, योग र शारीरिक व्यायामले मानसिक शान्ति दिन्छ। किताबहरूसँग मित्रता राख्नुहोस्। राम्रो पुस्तकहरूले तपाईँलाई एक्लोपनबाट बाहिर निकाल्न सक्छन्। स्वयंलाई माया गर्ने बानी बसाल्नु साथीहरू। आत्मस्वीकृति र आत्ममूल्यको भावना विकास गर्नु हो। एक्लोपनलाई कमजोरीको रूपमा होइन, आत्मविकासको अवसरको रूपमा लिनुहोस्। जब तपाईँ आफैलाई बुझ्न थाल्नुहुन्छ, तब संसारले पनि तपाईँलाई बुझ्न थाल्छ। एक्लोपनको अँध्यारोबाट बाहिर निस्किनुहोस् र जीवनको उज्यालो खोज्नुहोस्। साथीहरू, सन्ध्यासरको झिलिमिली बत्तीहरू बाहिर चम्किरहेका थिए, तर सुनिताको मनभित्र भन्ने अँध्यारो छाएको थियो। ऊ आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्दै सोचिरहेको थियो, के म साँच्चै एक्लो छु कि अरूले मात्र मलाई त्यस्तो महसुस गराएका हुन्? सुनिता सानैदेखि एक्लो प्रवृत्तिको थियो। साथीभाइ थिए, तर ऊ भिडभाडमा घोलमिल हुन सक्दैन थियो। अरूले खेल्दा ऊ किताबमा हराउँथ्यो, अरू गफ गरिरहँदा ऊ आफ्नै सोचमा मग्न हुन्थ्यो। उसको यो स्वभावलाई धेरैले गलत ठान्थ्यो। किन यस्तो गम्भीर, रमाइलो गर, साथीहरू भन्थे। तर कसरी सम्झाउँ? सुनितालाई आफ्नै एक्लोपन प्रिय लाग्थ्यो। विद्यालयका दिनहरू बित्दै गए। सुनिता राम्रो विद्यार्थी थियो, तर ऊ अरूहरू जस्तो मिलनसार थिएन। त्यो कारणले गर्दा उसलाई घमण्डी जस्ता अपमान दिइन्थ्यो। ऊ दुखी हुन्थ्यो, तर केही भन्न सक्दैनथ्यो। ऊ बिस्तारै आफैसँग रमाउन सिक्दै गयो। उमेर बढ्दै जाँदा सुनिताको जीवनमा ठूलो मोड आयो। कलेजको पहिलो दिन उसले एकजना नयाँ साथी भेट्यो, अर्चना। अर्चना सुनिताभन्दा धेरै फरक थिए। ऊ हँसिलो थिए, बोलकट थिए, सबैसँग खुलेर कुरा गर्ने, रमाइलो गर्ने उसको बानी थियो। सुनिता भन्ने उसकै पुरानै बानीमा थियो, शान्त, गम्भीर र आफ्नै दुनियाँमा हराइरहने। तर अर्चनाले सुनितालाई बुझ्न खोजी। तिमी किन एक्लै बस्छौ? एक दिन उसले सोधी। मलाई एक्लै रहन मनपर्छ, सुनिताले छोटकरीमा जवाब दियो। अर्चनाले मुस्कुराउँदै भनिन्, एक्लोपन नराम्रो होइन, तर संसारसँग पनि तिमीले नाता जोड्नुपर्छ। सुनिताले केही बोल्न सकेन। वास्तवमा ऊ संसारसँग नाता जोड्न चाहन्थ्यो, तर उसलाई कसैले पनि नबुझिदिएको जस्तो लाग्थ्यो। सुनिता लेख्न रुचाउँथ्यो। उसको भावना, ऊभित्रका असन्तुष्टि, सपना सबै उसले आफ्ना डायरीका पानाहरूमा पोख्यो। एक दिन अर्चनाले उसकै डायरी भेटिन् र पढिन्। सुनिता, तिमी यति राम्रो लेख्छौ, किन यो अरूलाई देखाउँदैनौ? यो त केवल मेरो निजी भावना मात्र हुन्, उसले लजाउँदै भन्यो। तर यी भावनाहरूले धेरैलाई प्रेरित गर्छन्, अर्चनाले दृढताका साथ भनिन्। अर्चनाको सल्लाह अनुसार सुनिताले आफ्ना कथाहरू ब्लगमा पोस्ट गर्न थाल्यो। बिस्तारै उनका विचारहरूले मानिसहरूको मन छोयो। उनलाई सामाजिक सञ्जालमा धेरै सकारात्मक प्रक्रियाहरू आउन थाले, जसले गर्दा सुनिताले बुझे एक्लोपनको शक्ति आफ्नै प्रकारको हुन्छ। एक दिन सुनिताको एउटा लेख भाइरल बन्यो। त्यस लेखमा उसले आफ्नो एक्लोपन, समाजको सुझाव र कसरी उसले आत्मस्वीकृतिको यात्रा पार गर्ने भन्ने लेखेको थियो। त्यो लेख पढेर धेरैले आफूलाई प्रतिबिम्बित गरे। उनलाई थुप्रै इमेलहरू आउन थाले। म पनि तिमी जस्तै छु, तर मलाई सधैँ यो कमजोरी जस्तो लाग्थ्यो। अब मलाई लाग्न थाल्यो कि म विशेष छु। यो सन्देशहरू पढेर सुनिताको मन भरियो। ऊ खुसी भयो, किनकि ऊ एक्लो नभएको महसुस गर्यो। संसारमा धेरै मानिसहरू थिए जसले एक्लोपनलाई गल्ती ठानेका थिए, तर वास्तविकता फरक थियो। दर्शकवृन्द, तपाईँहरूलाई बताउँ कि केही वर्षपछि सुनिता सफल लेखक बन्यो। उसका पुस्तकहरू हजारौँ पाठकहरूले मन पराए। ऊ अझै पनि एक्लै बस्न मन पराउँथ्यो, तर अब उसले बुझिसकेको थियो, एकलोपन कमजोर होइन, बरु आत्मखोज, सृजनशीलता र आत्मनिर्भरता हासिल गर्ने शक्ति हो। आज जब कसैले उसलाई सोध्छ, तिमी किन यति धेरै एक्लो बस्छौ, ऊ मुस्कुराउँदै भन्छ, किनकि यही भित्र मेरो वास्तविकता शक्ति लुकेको छ। त्यसैले साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, एक्लोपन कमजोरी होइन साथीहरू, तपाईँको शक्ति निर्धारण गर्ने एउटा आधार हो। त्यसैले तपाईँ एक्लो हुनुहुन्छ भने दुखी नहुनुहोस्।